गाउँमा मैझारोको महोत्सव हुन्थ्यो। गाउँमा मैझारोको महोत्सव हुन्थ्यो। मैझारोको दिन महोत्सव मनाउँदै गोरुले भन्थ्यो, मैझारोको दिन महोत्सव मनाउँदै गोरुले भन्थ्यो, अब महिनौसम्म मैले गोरु भन्नु पर्दैन। मैझारोको दिन मैझारोको महोत्सव बनाउँदै दाजुहरूका घुँडाहरूले भन्थे, यो बियाडको छातीमा छिपिएको रौँ उखेलेर आफ्नो घुँडाको कलिलो रौँ झार्नु पर्दैन अब महिनौसम्म। मैझारोको महोत्सव मनाउँदै दिदी बहिनीहरूका खुट्टाहरूले भन्थे, यो भात खाने खेत रोप्नको लागि अब हिलोलाई आफ्नो पैताला खुवाउनु पर्दैन महिनौसम्म। मैझारोको महोत्सव मनाउँदै लट्ठीको ढाडले भन्थ्यो, अब महिनौसम्म मैले बिचरा गोरुहरूको ढाडमा सुम्ला बसाउनु पर्दैन। मैझारोको दिन खेतका गराहरू आफूमै बनेको पानीको ऐना हेर्दै मुस्कुराउँथे। आफूमै बनेको पानीको ऐना हेर्दै मुस्कुराउँथे। ऐनामा उनीहरूले देख्थे आफ्ना गालामा उम्रिएका हरिया दारीहरू। यस्तो महोत्सवको दिन पनि हलो र जुवा चाहिँ शोक मनाइरहेका हुन्थे एक्ला एक्लै। यस्तो महोत्सवको बेला पनि हलो र जुवा चाहिँ शोक मनाइरहेका हुन्थे एक्ला एक्लै। पानी नै नभएको खेतमा जबरजस्ती धान रोप्यो भने त्यो खेतले कसरी शोक मनाउँछ? ठ्याक्कै त्यसै गरी हलो र जुवालाई महिनौसम्मका लागि उनीहरूलाई जोडेको हल्लुडोबाट अलग्याइन्थ्यो। आज तिमी र म हाम्रो सम्बन्धको मैझारो गर्न भेला भएका छौँ। त्यतिखेर मैझारोको महोत्सव हुन्थ्यो। आज तिमी र म हाम्रो सम्बन्धको मैझारो गर्न भेला भइरहेका छौँ। तर यहाँ किन उत्सव छैन भन? मैझारोको मिति कण्ठ भएको तिमी मलाई भन, अब हामी कुन मितिमा भेट्छौँ? कि छोडेर जानेहरू गणितमा खुब कमजोर हुन्छ? कि छोडेर जानेहरू गणितमा खुब कमजोर हुन्छन्? मैझारोकै दिन तिमी मलाई भनिदेऊ, अब मैले के के गर्न छोड्नु? म फोन त नगरौँ तिमीलाई, म फोन त नगरौँ तिमीलाई, तर मेरा औँलाका टुप्पाहरूलाई कण्ठस्थ छ तिम्रो फोन नम्बर। यिनीहरूले मलाई नै नसोधी तिम्रो अङ्क थिचे भने मैले यिनीहरूलाई रोक्नु कि नरोक्नु? म तिमीलाई म्यासेज पनि नपठाउँला, म तिमीलाई म्यासेज पनि नपठाउँला, तर यसै पनि तिम्रो मोबाइलले बुझ्ने छैन त्यो म्यासेजमा लेख्न बाँकी रहेको खालीपन। यति बुझ्दो हो त, यति बुझ्दो हो त मैले मेरो मोबाइलको छातीमा निर्मम थिचेर तिमीलाई पठाएको म्यासेज तिम्रो मोबाइलको छातीमा पुग्दा तिम्रो मोबाइलको स्क्रिन भिजेर निथ्रुक्क हुनुपर्ने थियो। हुन त म तिमी देखिन वा भेटिन सक्ने ठाउँमै पनि नजाउँला, म तिमी देखिन वा भेटिन सकिने ठाउँमा पनि नजाउँला, तर म एक्लै बसिरहँदा तिमीले मलाई अलि परबाट बोलाए जस्तो, म त्यहाँ पुग्दा अझ परबाट बोलाए जस्तो, त्यहाँ पुग्दा अझ परबाट बोलाए जस्तो, यस्तो लागिरह्यो भने मैले मेरो कानले भनेको सुन्नु कि मनले भनेको सुन्नु? हाम्रो जोडी छुटिसकेपछि अब बजारमा जोडी जुत्ता पनि नपाइएला। हाम्रो जोडी छुटेपछि अब बजारमा जोडी जुत्ता पनि नपाइएला। म के दुइटै खुट्टामा देब्रे देब्रे जुत्ता मात्रै लगाउनु? के दुइटै खुट्टामा दाहिने दाहिने जुत्ता मात्रै लगाउनु? फुल हो भन्ठानेर भमराहरूले उनीहरूको मुन्टो चुसिरहेको देखे भने ती भमराहरूलाई मैले के भनेर सम्झाउनु? हरेकचोटि धान कुटाउँदा भुस र चामल मिसिए जस्तै, हरेकचोटि धान कुटाउँदा भुस र चामल मिसिए जस्तै हरेक बिहान म बिउजिँदा तिमी मिसिएर बिउजिनेछु। मैले तिम्रा यादहरूलाई निफन्नु कि ननिफन्नु? यो चामल जहाँ जे बनेर जता पुगे पनि, यो चामल जे बनेर जहाँ पुगे पनि चौलानीमा त चामलको याद बाँकी रहिरहन्छ। यादहरूलाई खोलेमा कसरी हाल्नु? मैले तिम्रा यादहरूलाई खोलेमा कसरी हाल्नु? खोले खोले पातलो भयो भने गाईले त मुख भित्रसम्म डुबाएर खान्छ। खोले पातलो भयो भने गाईले त मुख भित्रसम्म डुबाएर खान्छ, खोले पातलो भयो भने गाईले त मुख भित्रसम्म डुबाएर खान्छ, तर तिमी भएन भने त म भित्र कुनै भित्र नै बाँकी रहने छैन। मैले फेरिरहेको सास पातलो भयो भने मैले आफूलाई के भित्र डुबाउनु? फेरि मलाई थाहा छ यो संसार ठुलो छ र यहाँ तिमी बाहेक पनि सुन्दर मान्छेहरू छन्। मलाई थाहा छ यो संसार ठुलो छ र यहाँ तिमी बाहेक पनि सुन्दर मान्छेहरू छन्, तर ठुलो छ भन्दैमा, फराकिलो छ भन्दैमा पन्जाको बुढी औँठाभित्र कान्छी औँलालाई बस्न त सजिलो हुँदैन होला नि। म हरेक रात रातको अनुहार दुरुस्तै तिम्रै जस्तो देख्छु। म हरेक रात रातको अनुहार दुरुस्तै तिम्रै जस्तो देख्छु। मलाई यसरी याद छ तिम्रो निधार कि म रातले लगाएको कालो टिका पनि देख्छु। यो हावाले पनि तिमीले जसरी छोला मेरा गाला, हावाले तिमीले जसरी छोला मेरा गाला, यो हावाले नछुने ठाउँमा म कसरी पुगौँ? म कसैले नदेख्ने गरी अँध्यारोमा लुक्न त सकौँला, म कसैले नदेख्ने गरी अँध्यारोमा लुक्न त सकौँला, अँध्यारोबाट कसरी लुकौँ? आज हामीले मैझारो गरेर हाम्रो सम्बन्ध बन्द गर्यौँ भन्दैमा, आज हामीले मैझारो गरेर हाम्रो सम्बन्ध बन्द गर्यौँ भन्दैमा यी बजिरहेका गीतहरू त बन्द हुँदैनन् होला। ती गीतहरू, अझ ती गीतहरू जुन हामीले एउटै इयरफोनका दुईटा कानहरू बाँडेर सँगै सँगै सुनेका थियौँ, ती गीतहरू जसलाई हामीले एउटै इयरफोनका दुईटा कानहरू बाँडेर सँगै सुनेका थियौँ, हामीले हाम्रो मैझारो गऱ्यौँ भन्दैमा गीतहरूको त मैझारो हुँदैन होला नि। यो मैझारो गरेको भोलिपल्टबाट, यो मैझारो गरेको भोलिपल्टबाट म कसरी सुनौँ ती गीतहरू जुन सुरुमा जसले गाएको भए पनि मेरो कानले चाहिँ तिम्रै स्वरमा मात्रै सुन्छन्। आज हामीले मैझारो गरेर हाम्रो सम्बन्ध बन्द गऱ्यौँ भन्दैमा, आज हामीले मैझारो गरेर हाम्रो सम्बन्ध बन्द गऱ्यौँ भन्दैमा मेरा आँखाहरूले त्यो सपना त बुन्न छोड्दैनन् होला। त्यो सपना जहाँ हामी सँगै बुढेसकालमा पुगेका हुन्छौँ, कहीँ कतै नदेखेको एउटा भजन मण्डली हुन्छ जहाँ बुढेसकालमा पनि मलाई गाउन रहर लागेको देखेर तिमी बल नपुगी नपुगी नाचिरहन्छौ। बुढेसकालमा पनि तिमीलाई नाच्न मन लागेको देखेर म स्वर नपुगी नपुगी गाइरहेको हुन्छु। यो मैझारो गरेको भोलिपल्टदेखि म ती सपनाहरूलाई कसरी नछोइकन बसौँ जो एउटै सिरक ओढेर मैसँग सुत्छन्। यो मैझारो नाजायज छ, यो मैझारो नाजायज छ। जायज भनेको त खेती मात्रै हो। समय र छालले कसैलाई पनि पर्खिँदैन रे, होइन? Time and tide wait for no man. समय र छाल, समय र छालले कसैलाई पनि पर्खिँदैन रे, होइन? Time and tide wait for no man. समय र छाल, समय र छाल, समय र छालले कसैलाई पनि पर्खिँदैन रे। हामीलाई के मतलब? हामी न समय हौँ न छाल, हामी त एकअर्कालाई चाहे जति पर्खिन सक्छौँ। म त मेरो हातमा त्यही पुरानो हल्लुडो बोकेर, म त मेरो हातमा त्यही पुरानो हल्लुडो बोकेर खेतीको अर्को अर्को मौसमसम्म तिमीलाई नै पर्खेर बसिरहनेछु। म त हातमा त्यही पुरानो हल्लुडो बोकेर खेतीको अर्को अर्को मौसमसम्म तिमीलाई नै पर्खेर बसिरहनेछु। तिमी फर्किन्छौ?